प्रोत्साहन दिनु। यहाँ मात्र होइन, म खबर राख्छु। तपाईँहरू कलकत्ता पुग्दाखेरि हिँड्दै त जानु सक्दिनँ, उडेर जान्छु होला, तर एन्डिङमा, स्टार्टिङ र एन्डिङमा म तपाईँहरूसँग हुन्छु। अन्त यो तपाईँहरूको माग एकदमै, यो लेप्चा, यो दार्जिलिङ पहाड फर्स्ट इनहेबिटेन्ट्स फर्स्ट हो है। अनि अरू अन्तमा आयो बिस्तारी बिस्तारी। यो सत्यता हो, यो ढाँट्नु हुँदैन। This is true. Indigenous भनेको है उहाँहरू फर्स्ट। अनि त्यसै हामी, मेरै बाजे हुनुहुन्थ्यो डाक्टर येनसिङ लेप्चा, फर्स्ट डक्टर दार्जिलिङमा गर्नुहुन्थ्यो। अनि उहाँ अनि यहाँ प्रधान परिवार र शेरप भुटिया परिवार भएर लेप्चा भुटिया नेपालीको एउटा सङ्गठन 100 साल अगाडि गरेको थियो एउटा। तर आजसम्म लेप्चा भाषालाई यो स्कुल करिकुलममा, कलेज करिकुलममा हालेको छैन। मैले अस्ति नै भनेको थिएँ, तन मन धन। सो आज म आइरहेको छु तन दिनु। आउँदो दिनमा बाटोमा साह्रो पार्यो भने धन पनि दिन्छु है। अनि अन्तमा तपाईँहरू सफल भयो भने सँगै कलकत्तामा बसेर मन मिलाउँ, तन मन धन है। ल, तपाईँहरूलाई एकदमै बधाई। अनि के कष्ट दुःख पर्यो भने तपाईँहरूसँग म उभिएको हुन्छु। आज मलाई एकदमै गर्व लागिरहेछ। मेरो आमा बिमार हुनुहुन्छ, किडनी फेल, अब 85 भयो, तर एकदमै उहाँ पहिल्यैदेखि मलाई भन्ने, हामी चाहिँ सितलिङ हो है, हामी चाहिँ सितलिङ हो, नबिर्सिनु। सो आज मम्मी तपाईँको लागि यो नक्साहरू तपाईँकोमा पुग्छ। मेरो आमालाई पनि भन्छु, हामी म आचुले
आह्वान पनि गरेको थियौँ। सबै जतिजना पनि यहाँ पहाडवासी छ, किनभने यो भाषा मैले अघि भनिहालेँ, यो पहाडको गरिमा हो, यो भाषाले जम्मै जातिलाई रिप्रेजेन्ट गर्छ भनेर। र यो भाषाको डिमान्डको लागि जुन चाहिँ हाम्रो आज कार्यक्रम थियो त्यसमा हामी सेभ लेप्चा ल्याङ्ग्वेजको तर्फबाट पनि रिक्वेस्ट गरेको थियौँ धेरै यहाँ, किनभने यो भाषाले पहाडलाई प्रतिनिधि गर्छ भनेर। त्यसकारण हामीले जुनै पनि जति पनि संस्था छ, पोलिटिकल पार्टीहरू छ, तपाईँहरूले सहयोग पुर्याइदिनुहोस् भन्दा आज हाम्रो बिचमा यहाँ हाम्रो रेन अजय एडवर्ड आउनु भएको छ र उहाँलाई हाम्रो
आचुले आचुले आचुले
संस्थाको तर्फबाट रेनलाई पनि खदा लगाएर
आचुले आचुले।
ल हाम्रो अब यो जुन चाहिँ कार्यक्रम सुरु जानुको लागि रेडी, हाम्रो पूजापाठ जम्मै सक्यो र हाम्रो बिचमा यसरी रेन हाम्रो अजय एडवर्ड आउनु भएको छ। त्यसले गर्दा उहाँले पनि यो लेप्चा भाषाको निम्ति एक दुई शब्द राखेर हाम्रो जुन चाहिँ कलकत्ता हिँड्ने भाइ बहिनीहरूलाई अलिकति प्रोत्साहन प्रदान गरिदिनु भने म नम्र निवेदन टक्राउँदछु।
बाटोमा एकदमै सफल होस्, चोटपटक नलागोस्, अनि एकदमै विदाउट इन्सिडेन्ट पुगोस्। तपाईँहरूलाई आशिष, तपाईँहरूलाई आशिष, चोटपटक नलागोस्, खुट्टामा के नहोस्, राम्रो जुत्ता होस्। अनि उतापट्टि भेटौँ है। ल, मेरो माया, अल my love है। बाटोमा केही चोटपटक नलागोस्, ल, चोटपटक नलागोस् र राम्ररी पुगोस्। अनि हिस्टोरिक ल, बहिनीलाई हिँड्दै ल, तपाईँ पनि हिँड्नुहुन्छ, तपाईँलाई पनि आशिष, चोटपटक नलागोस्, राम्ररी पुगोस् ल, चोटपटक नलागोस् तपाईँहरू ल, जुत्ता दामी ल। That's it.